त्यसले गर्दाखेरि मैले केही पनि भूमिका बाँधिनँ। एकछिन मैले सानो केही कुरा राख्न चाहन्छु, सबैजनाले ध्यान दिएर सुन्नुहोला है। मसँग दिनमा खट्नुहुनेहरूले पनि ध्यान दिएर सुन्नुहोला सबैजनाले, नानीहरू पनि चुप्प लाग्नु एकछिन ल। ल, धन्यवाद छ हाम्रा साथीहरूलाई जसले आज यो भेलाको लागि दुःख गर्नुभएको छ र उपस्थित हुनुहुने यहाँका धरान 17 खैरेनी वासी आमा बुवा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी जेनजी सबैजना पत्रकार साथीहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। दिनभरि हिँडेर थाकिएको अवस्था छ, तपाईँहरूको खुट्टा गलिराखेको होला उताबाट आउनेहरूको। त्यसो भएको कारणले धेरै बेर मैले यहाँ उभाइरहन वाञ्छनीय ठानिनँ, आवश्यक ठानिनँ। चुनाव आयो, त्यो चुनावमा भाग लिनका लागि मैले अगाडि सरिराखेको छु, तपाईँलाई थाहा भएकै कुरा हो। र तपाईँहरूले अब यसपालि भोट हाल्दाखेरि चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। दुईवटा मतपत्र हुन्छ, दुईवटा मतपत्रमा राम्रो बुझौँ है, राम्रो बुझौँ है। दुईवटा मतपत्रमा हाम्रो चुनाव चिन्ह कहाँनिर छ भन्ने कुरा यहाँनिर पनि हामीले देखाएका छौँ। यो छ, राम्रो बुझौँ है, राम्रो बुझौँ है, राम्रो बुझौँ है, राम्रो बुझौँ है। यो चाहिँ समानुपातिक भन्ने एउटा पत्र छ, देशभरि यो चाहिँ एउटै हुन्छ भने यो प्रत्यक्ष भन्ने चाहिँ उम्मेदवार कतिजना छ भन्नेमा फरक पर्छ। यो प्रत्यक्षमा चाहिँ यो सुई भन्ने चुनाव चिन्ह सुई छ, तलबाट हेर्दा त्यो सुईको एक स्टेप माथि मोबाइल, त्यसको माथिल्लोपट्टि छ माटो चिन्ह, त्यसमा भोट हाल्ने। अनि एउटा भोट एकचोटि मात्रै एउटामा हाल्ने हो, अरूले पनि मागेको छ त्यसलाई पनि दिउन त, त्यसलाई पनि दिउन त भन्नुभयो भने गलत हुन्छ। यो एउटा पेपरमा एक छाप मात्रै हाल्नुपर्छ, यो अर्को पेपरमा पनि हाल्ने तपाईँको एक छाप मात्रै हो। र यहाँ हालिसकेपछि यसलाई मजाले पट्टाएर कसरी पटाउनुपर्छ भन्ने बारेमा मैले भनेको छु होइन। यो मसी लतपत नहुने गरी गरेर फाल्टो दुईवटा दुई बाकस हुन्छ, एउटा एउटामा टिक्लिक हाल्ने यो। अरू यसमा पनि तपाईँको छैन। यो यसमा चाहिँ के छ भने यो मोबाइल छ तल जाँतोको अगाडि के अरे तलतिर मोबाइल छ, मोबाइलदेखि माथि 4 स्टेप माथि चाहिँ माटो चुनाव चिन्ह होइन, अन्जुलीमा राखेको माटो चुनाव चिन्ह छ। यसमा पनि टिक्लिक हालेर पट्टाएर अर्को बाकसमा टिक्लिक हाल्ने बाहिर निस्क्यो है। चुनाव चिन्ह माटोमा यसरी भोट हाल्नुपर्छ। म त्यहाँ त्यो भन्न चाहन्छु सबैभन्दा पहिला चाहिँ। अब कुरा आयो श्रम संस्कृति पार्टीलाई किन भोट हाल्नुपर्ने, हर्क साम्पाङलाई किन जिताउनु पर्ने होइन भन्दाखेरि मलाई थाहा छ तपाईँ हामीसँगै दुःख गरेको मान्छे हो होइन। तपाईँले हाम्रो धरानको इतिहासमा, नेपालकै इतिहासमा कुनै पनि मेयर अथवा कुनै पनि जनप्रतिनिधि तपाईँहरूसँग सँगै आएर काम गरेको छैन। छ कसैले इतिहासमा? कसैले छैन होइन। म त्यस्तो पात्र हो जो पात्रले तपाईँको घर घुरेनमा होइन काम गरेर यतिको समय मैले बिताएँ। तपाईँ हामीसँगै मिलेर थुप्रै काम गरेका छौँ, यो कोकाको पानीदेखि लिएर हरेक कुराहरू। तपाईँहरूको लागि म छु, मेरो लागि तपाईँहरू हुनुपर्छ है। त्यो चिज हो। यो भावना भएको मान्छे अहिले चुनावको बेला मिठो मसिनो बोल्ने, मिठो मसिनो यसो चाहिँ के अरे खुवाउने, अलिकति पैसा दिने मान्छेहरू पनि आउन सक्छ। त्यसको पछाडि नबोल्नुहोस्, मान्छे चिन्नु होइन, तपाईँहरूले पर्छ। यस्ता नानीहरूको भविष्य हेर्नुहोस्, यो गाउँको विकास हेर्नुहोस्। यी सारा कुराहरूलाई हेर्दाखेरि मैले धेरै कुरा भन्न चाहिनँ यहाँ होइन। म आइसकेपछि तपाईँहरूको खानेपानीको लागि मैले ट्याङ्की बनाइदिएँ त्यहाँ माथि होइन। अहिले त्यसको विस्तार, पाइपलाइनको विस्तारहरू भइराखेको छ होइन र है। यहाँको बाटाघाटाको कुराहरू, यो कलबर्टको कुराहरूदेखि लिएर हरेक कुराहरू गरिरहेका छौँ। अब म माथि गइसकेपछि के हुन्छ, म किन माथि जानु पर्यो भन्दाखेरि देशमा जेनजीको आन्दोलन भयो, माथि सरकारै छैन, मेन सरकारै छैन, तलको दुई चारजना मात्रै, तलको पालिकाले मात्रै गरेर केही पनि हुँदैन। त्यसले गर्दा मुख्य सरकारै छैन हाम्रो देशमा, सरकारविहीन अहिले अवस्था छ। यसो भएको कारणले फागुन 21 गते भइरहेको चुनाव पछाडि देशमा फेरि नयाँ सरकार बन्छ। त्यो नयाँ सरकारमा हामी जस्तो मान्छे, श्रम संस्कृतिको मान्छे पुग्नुपर्छ। राम्रो बुझौँ है, राम्रो बुझौँ ल। हामी त्यहाँ पुग्यौँ भने है, अब विचार गर्नुहोस्, एउटा मेयर भारत यत्रो काम गर्ने मान्छे यो देशको प्रधानमन्त्री भयो भने कस्तो बनाउँछ होला देश होइन। घिनलाग्दो बगरमा कति राम्रो करोडौँको आम्दानी गर्ने पार्कहरू बनाउने मान्छे हामी होइन र है। अचम्म लाग्ने गरेको कामहरू गरेर देखाएको छौँ। एउटा अल्छी लागेर दिनभरि सुतिराख्ने तपाईँको अल्छी मान्छेलाई पनि काम गर्न प्रेरित गर्ने मान्छे म।
होइन? त्यो खालको मान्छे माथि गयो भने काम कस्तो हुन्छ होला, यसो विचार गर्नु न तपाईँहरूले, है। बजेटको काम, श्रमको काम, सबै कुरा तपाईँको चाहिँ हामीले गर्न सक्छ। त्यसो भएको कारणले गर्दाखेरि कोही कसैले लाउकेले, कोही कसै टाउकेले भनेको कुरामा लाग्नु हुँदैन। म तपाईँहरूलाई त्यो भनिरहेको छु। कोही कसैले म तपाईँलाई यस्तो दिन्छु उस्तो दिन्छु भनेर यतिखेर भन्न सक्छ, दिने भने पहिल्यै दिन्थ्यो नि त, किन नदिएको त, होइन? त्यसले गर्दाखेरि दुःख कसले बुझेको छ, तपाईँको साथमा को छ भन्ने कुरा बुझ्नुपर्छ। म त्यति भन्न चाहन्छु, धेरै कुरा राख्न चाहन्न। तपाईँले मलाई राम्रो चिन्नुहुन्छ म कस्तो मान्छे हो, होइन? इमान्दार मान्छे। तपाईँहरूलाई इमान्दार नेता चाहिन्छ होला, होइन र? हो, होइन कि तपाईँको छैन, होइन, आधी पैसा गोजीमा हाल्ने आधी पैसाको काम गरे जस्तो गर्ने मान्छे त चाहिँदैन होला तपाईँलाई, है। पुरा पुरा पैसा लगाएर योजना गर्ने मान्छे यदि चाहिन्छ भने तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। हर्क साम्पाङको पार्टीलाई जिताउनुपर्छ। देशैभरि म अपिल गर्छु, होइन? पश्चिमका मान्छेहरूलाई म अपिल गर्छु, पूर्वका मान्छेलाई अपिल गर्छु, सबैको मान्छेलाई अपिल गर्छु। म तपाईँहरूको घरमा आउन नभ्याए पनि, होइन, घर दैलो गर्दै नभ्याए पनि, यता सायद आउन म भ्याउँदिनँ कि जस्तो लागेको छ, नआए पनि तपाईँले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ, आफ्नो केटाकेटीको अनुहार हेर्नुपर्छ। त्यो म भन्न चाहन्छु। तपाईँहरूले सहयोग गर्नुभएको छ मलाई, श्रमको लागि थुप्रै सहयोग गर्नुभएको छ। त्यो श्रमदान हाम्रो धरानको विकासको लागि गर्नुभएको छ। तपाईँहरूले यहाँको मान्छेहरू, म दुई चारजना मान्छेहरूलाई होइन अझै पनि स्मरण गरिरहेको छु, तपाईँहरूले धरान 16 को ड्रेन बनाउनको लागि सहयोग गर्नुभएको छ। माया लाग्छ तपाईँहरूलाई हेर्दाखेरि। तपाईँ 17 को मान्छे यहाँदेखि ऊ कहाँ माथि पर है, सेरा खोला उता माथि पर सेरा खोलाको पानबारीको कुलो बचाउनको लागि तपाईँहरूले सहयोग गर्नुभएको छ, छैन? त्यति महान श्रमदाता तपाईँ, होइन? के को खाँचो थियो र तपाईँ त्यो सेरा खोला ऊ कहाँ हो कहाँ ऊ पर दूरबिनले हेर्दाखेरि पनि एकचोटि फेरि बिसाएर अर्कोचोटि पनि बिसाएर अर्कोचोटि हेर्दा मात्रै देखिने खोलामा गएर तपाईँले श्रम गर्नु के को खाँचो थियो र, है? तपाईँले त्यहाँ त सर्दुमा पो गर्नु पर्थ्यो त, कहाँ सेरामा कुदिनेको भन्दाखेरि तपाईँहरूले त्यसलाई पनि होइन हाम्रो श्रमको अभियानको एउटा कर्मक्षेत्र देख्नुभयो र आउनुभयो, सघाउनु भयो। देश बनाउने कुरामा यो बस्तीले मलाई धेरै सघाउनु भएको छ, है। तपाईँले मलाई सघाउनु भएको गुण मैले बिर्सिन्छु होला त? त्यस्तो मान्छे होइन म, होइन? र धराने जनताको सुखको लागि मैले कति दुःख गरेँ तपाईँलाई थाहा छ। यस्तो अँध्यारो जङ्गलमा आगो निभाइराखेको हुन्थ्यो, कतिचोटि कोइलाले हात पोल्यो होला, कतिचोटि त्यो खन्दाखेरि होइन हातमा पानी फोका उठ्यो होला। ती सारा दुःख गरी गरी तपाईँको चाहिँ धरानमा पानी खुवाउने मान्छे हो नि म, होइन र? मैले गरेको दुःख तपाईँहरूले बिर्सिनु भयो भने तपाईँहरूलाई पाप पनि लाग्छ अरे भन्दै थियो है तल्लो घरको माइलाले, तल्लो घरको माइलाले त्यसो भन्दै थियो, मैले भनेको चाहिँ होइन। एकले अर्कालाई सहयोग गरौँ, मलाई सहयोग गर्नुहोस् यतिखेर, म माथि पुगेपछि तपाईँलाई सहयोग गर्छु। ल, धरानको बजेट यत्रो सानो छ, त्यसले गर्दा केही पनि गर्न सकिएन भने यो एउटा नाथे कलभर्ट बनाउनु पनि कति गाह्रो भयो हामीलाई, होइन? तर हामीले बनायौँ, श्रम गर्नुभयो बिचरा, मैले अलिअलि यसो पैसा होइन एलोकेट गरिदिएँ। राष्ट्रिय बजेट चलाउनुपर्छ। यो देशमा प्रशस्त तपाईँको चाहिँ पैसा हामी कमाउन सक्छौँ, त्यस्तो देश बनाउन सक्छु म। तपाईँले देख्नुभयो नि बगरमा तपाईँको यही हुँदैन कि हुँदैन भनेर हल्ला हकार थियो, तपाईँको चाहिँ हल्ला गर्ने त्यो गुहे घारीमा करोडौँको आम्दानी हुने पार्क मैले बनाएँ है। भनिसकेपछि यो देशको राष्ट्रिय बजेट मैले चलाउन पाएँ भने, मेरो भिजनमा चल्यो भने यो देश कस्तो हुन्छ होला विचार गर्नु न, होइन? त्यसैको भएको कारणले गर्दाखेरि पनि तपाईँहरूले मलाई भोट दिनुपर्छ, श्रम संस्कृतिलाई भोट दिनुपर्छ है। कोठाको कोठा पैसा लुकाई हिँड्ने होइन, क्विन्टलको क्विन्टल सुन ओसारी हिँड्ने है, खोइ को कसको के के जातिको चाहिँ होइन तपाईँको चाहिँ तस्करी गर्ने, एउटा गाडीमै तपाईँको चाहिँ 76 लाख होइन न कर नतिरेको भन्ने कुराहरू आइराखेको छ। यस्ता खालका विधि सबै भ्रष्टाचारको जरा कसैले यो देशमा उखाल्न सक्छ भने त्यो चाहिँ हर्क साम्पाङ हो है। त्यसले गर्दा तपाईँहरूले मलाई साथ दिनु, म त्यहाँ माथि जान्छु, काम गर्छु। म तपाईँहरूको छोराछोरीको लागि भविष्य बनाउनलाई त्यहाँ माथि जाने हो है, यो देशको भविष्य बनाउनलाई त्यहाँ माथि जाने हो, यसो हल्लिन जाने हो र होइन। म त्यति भन्न चाहन्छु। अब तपाईँहरू पनि गल्नु भएको होला, कामबाट आउनु भएको छ होइन, काम नगरी खानु होइन, हुँदैन। पुगे पनि खानु पुगे पनि खानु हुँदैन है, काम नगरी। ल, काम नगरी खानु हुँदैन। तपाईँ करोडपति नै ल के अरे अर्बपति नै भए पनि काम नगरी भात खानु हुँदैन, होइन, अन्नलाई सराप गर्छ। त्यसले गर्दा तपाईँहरू थाक्नुभएको होला। म चाहिँ फेरि पनि घर दैलोमा जाउँ कि भनेको, अरू सबै थाकेर भुसुक्कै छ होइन। यसो हेर्दा अनुहारै के अरे पहेँलो भइसक्यो, कति कतिको निलो निलो हरियो देख्छु। त्यसो भएको कारणले धेरै लामो कुरा नगर्ने, हामी यति भन्दै बिदा हुन्छौँ। यहाँहरूले यो समितिमा बसेर पनि आफ्नो गर्नुहोला। कोही फटाहाले पैसा बाँड्न आउँछ भने त्यसलाई तुरुन्त होइन हामीलाई रिपोर्ट गर्नुहोला। पैसा बाँडेर देश जसले बेच्छ उसले मात्रै पैसा बाँड्छ क्या। अनि हामीले भोट बेच्यौँ भने फेरि त्यसले बेच्छ भन्न चाहन्छु। हाम्रो तिलप्रसाद सर होइन लगायत सबैजना टिम जो जति यहाँ आज हामीले चाहिँ नि अबिर लगायौँ, अबिर त हुन त सबैले लगायौँ, मैले पनि लगाइरहेको छु जस्तो लाग्छ कि छैन यहाँ? छ होला, सबै लगाइदिएको लगाइदिएको गर्नुहुन्छ है। कोहीले त फेरि साह्रो पो दलिदिनुहुन्छ त, दलिदिनुहुन्छ अनि निधारै पिल्सिसक्यो मेरो, हेलमेट लाएर पानीमा चौकी जस्तो भइसक्यो है। अब यो धुनुपर्नेछ पर लगेर होइन। त्यसले गर्दाखेरि हामी सबैले टिका लगाएका छौँ होइन। तपाईँहरूलाई जितको शुभकामना छ। म तपाईँहरूलाई जिताउनलाई माथि जाँदैछु। ल, धन्यवाद। यति भने नमस्ते सबैजनालाई, अब बिदा हुन्छौँ हामी है। ल नमस्ते, म फेरि आउँदै गर्छु। ल, यहाँ पानी सानी गर्नुपर्छ, बाटोहरू बनाउनुपर्छ, सफल गर्नुपर्छ। ल हस्, धन्यवाद, नमस्कार।
राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद।